नाम ङबाट आउँछ, राशि मिथुन नै हुन्छ बाबुको।
गणराज भनेर राखिदिनु भएको छ।
गणराज नै हुन्छ। बोलीचाली एकदम मिठो छ, सबैलाई प्रभावशाली, एकदम सबैलाई मुग्ध बनाउने खालको नै बोलीचाली छ। लग्नमा बसेको शनि र शुक्र छ, एकदम व्यवहारमा कति कुराहरू खोल्न सक्ने, कति कुराहरू खोल्न नसक्ने यस्तो किसिमको मिश्रित व्यवहार देखिन्छ। स्वभावले राम्रै हुनुहुन्छ। पढाइ बाबुको राम्रै हुनपर्ने भन्ने देखिन्छ।
अनि अहिले
कस्तो छ पढाइ?
पढाइ राम्रै थियो, अहिले चाहिँ अलिकति पढाइबाट चाहिँ यताउता मन चाहिँ अलिकति भड्किए जस्तो हुँदाखेरि अहिले 9 क्लासमा पढ्ने हो।
हजुर हजुर,
अनि यो पढाइमा अलिकति उ भएको हुँदा त्यसको कुनै ग्रहले केही असर पारेको रहेछ कि भनेर गुरुसँग सोध्नु पऱ्यो भनेर मैले फोन गरेको।
हुन्छ। उहाँको पढाइ राम्रै हुन्छन्। अहिले खस्किनुको कारण के छन् भन्ने कुरा हामी ग्रहहरूका विश्लेषण गरेर जानकारी गराउनेछौँ।
हजुर। अनि आगामी अब जस्तो शिक्षाको लागि पनि कता कुन सब्जेक्टतिर अथवा कता जाँदाखेरि राम्रो होला?
कुन विधा राम्रो हुन्छ भन्ने जिज्ञासा रह्यो।
हजुर, त्यो बताइदिनु भएको आभार।
हजुर हुन्छ, हामी त्यो पनि जानकारी गराउँछौँ। हेर्दै गर्नुहोला टेलिभिजन।
हस्, धन्यवाद।
लक्ष्मणजी हुनुहुन्थ्यो, यहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभएको छ। छोराको लग्न कन्या हो। लग्नमा शनि र शुक्र बसेका छन्। शुक्र यस कुण्डलीमा निचो भएर बसेको छ। भाग्यस ग्रह निचो हुनु अलिकति त्यति राम्रो पक्ष चाहिँ होइन, अलिकति लग्नले साथ दिने बेलामा कम हुन्छ भन्ने हो। तैपनि यसमा शनिसँग उसको सहकार्य भएको छ। लग्नमा बस्नु चाहिँ राम्रो हो, निचो हुँदा पनि लग्नमा बस्यो त्यो पक्षलाई राम्रो बनाउँछ। बोलीको प्रभावहरू मिठो चाहिँ हुन्छन्, तर आफ्नो कुरा प्रष्ट राख्न नसक्ने, बोलेको कारणले कहिलेकाहीँ शनि सँगसँगै बसेको हुनाले विवाद पनि आउन सक्ने हुन्छन्। त्यस कारणले गर्दा त्यो शुक्रको उपायहरू गर्नुपर्छ। पराक्रम भावमा मङ्गल सूर्य छ, एकदम आँटिलो हिम्मतिलो गर्छु भनेपछि गर्न सक्ने यस्तो किसिमको चाहिँ उहाँको राम्रो त्यो स्वभाव छ। विद्या बुद्धिको भावको मालिक नै शनि लग्नमा गएर बस्यो, असाध्यै राम्रो भयो। र सँगसँगै विद्याकारक ग्रह बृहस्पति यस कुण्डलीमा स्वगृही भएर बसेको छ, त्यसले पनि विद्यालाई राम्रो कुराको सङ्केत गर्छ। तर यति बेला बृहस्पतिमा शुक्रको चलेको छ, शुक्र बाबुको कुण्डलीमा निचो छ, शुक्रले अलि बराल्ने काम गर्छ। भाग्येश हो, राम्रो हुनु पर्थ्यो, तर ऊ कमजोर भयो। कमजोर भइसकेपछि यसले अलिकति गरे अनुसारको सफलताहरू हुँदैनन्, अलिकति मन मिलेका व्यक्तिहरू पनि जोडिन सक्ने समय पनि यसले सङ्केत गर्छ यति बेला। र साथसाथै शुक्र निचो हुने बित्तिकै त्यसले अलिकति गरेका कामकाजमा भाग्यले साथ नदिने भन्ने हुन्छ। उल्काको पनि समय चलेको छ, उल्काले ढिला गराउनु पर्यो। निचो भएको शुक्रको प्रभावले गर्दाखेरि अलिकति बराल्ने, अलिकति बाहिरी कुराहरूमा लिएर जाने हुन्छ। त्यस कारण यति बेला चाहिँ शुक्रको जप गराइदिने, विशेष गरेर लक्ष्मीको उपासना अथवा भगवती दुर्गाको गर्न पनि सकिन्छ, देवीको उपासना गर्नुपर्छ। बाबुको लागि आज यो बेलामा मात्र होइन, सदैव मेहनत अनुसारको सफलता नत्र प्राप्त हुँदैन। शुक्रबारको व्रत गर्न लगाउनु पर्यो सकेसम्म। बाबुको कुनै पनि कारणले नसक्ने अवस्था, त्यस्तो अवस्थाहरू रहन्छन् होइन, आफ्ना व्यावहारिक पक्ष कठिनाइ हुन्छन् भने त्यस दिन माछा मासु नखाने, सात्विक भोजन गर्ने, दैनिक दुर्गाको अथवा लक्ष्मीको आफूलाई मनपर्ने आफ्नो इष्टदेवी मानेर उपासना गर्ने, लक्ष्मीको गर्न पनि सकिन्छ, दुर्गाको पनि गर्न सकिन्छ, अथवा आफ्नो कुलमा मानेर आएका कुनै देवी देवताहरू देवीहरू छन् भने विशेष गरेर देवीको उपासना गर्नुपर्छ र शुक्रबारको व्रत गर्नुपर्छ। सूर्यलाई सधैँ जल चढाउने गर्नुहोस्, अर्को त्यो कुरा पनि राम्रो रहन्छ। यसले गर्दाखेरि चाहिँ बाबुको अझै विद्यामा सफलता हुन्छन्। बाबुको अलिकति खस्किएको चाहिँ के देखिन्छ भने शुक्रको समय बाबुलाई चलेको छ 12 वर्ष 10 महिनादेखि चलेको छ। 12 वर्ष 10 महिनादेखि भनेको 80 सालको असोजदेखिको समय चाहिँ अलिकति खस्किँदो भएर आएको देखिन्छ। यो समय आउँदो असारसम्म रहन्छ। यो समयमा अलिकति पढाइमा डिस्टर्ब हुन्छ, हुन त त्यसपछि पनि थोरै थोरै केही हुन सक्लान्, तर पनि त्यति धेरै ऊ छैनन्, पढाइ राम्रै हुन्छ बाबुको समग्रमा भन्दा। यो समयमा चाहिँ देवीको उपासना त्यो पछिसम्म गर्न लगाइदिनु भयो भने बाबुको लागि राम्रो हुन्छ। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। आफ्नो छोराको बारेमा पढाइको जिज्ञासा राख्नुभएको थियो र साथै छोरालाई पछि गएर के पढ्दा हुन्छ भन्नुभएको थियो, त्यसको लागि साइन्सहरू बाबुको लागि राम्रो हुन सक्छन्। त्यसै गरी अर्को कुरा चाहिँ बृहस्पति राम्रो भएका व्यक्तिलाई चाहिँ कानुनी क्षेत्रहरू पनि राम्रो हुन सक्छन्। विशेष गरेर कुनै पनि कुराका रिसर्च गर्ने पाटोहरू, खोजी गर्ने, एकदम गहिरो रिसर्च गर्ने यस्ता क्षेत्रहरू राम्रो हुन सक्छन्। अथवा संस्कृतिका विधाहरू अध्ययन गर्ने यो पाटो पनि राम्रो हुन सक्छन् भन्ने देखिन्छ। यी क्षेत्रहरूमा लगाउनु भयो भने बाबुको राम्रो हुन्छ। अर्को बैङ्क वित्तीय क्षेत्रका पढाइ पनि राम्रो हुन्छ।